यस्तो व्यक्ति जसले यौन जीवनमाथि खुल्ला रूपमा कुराकानी गर्दथे। उनी सेक्सलाई लिएर खुल्ला स्वतन्त्र रूपमा वकालत गर्दथे। सम्भोगबाट समाधि पुग्न सक्ने उनको यो महामन्त्रबाट प्रभावित दुनियाँको लस्कर देखेर अमेरिकी सरकार पनि डरले त्रसित भएर उनलाई अमेरिकी जेलमा कोचेका थिए। त्यसैबेला उनलाई थिलेमा नामको मन्द विष दिइएको थियो, जसको कारण उनको शरीर कमजोर हुँदै गयो अनि निरन्तर बिरामी भई मृत्युवरण गर्न पुगे। दर्शकवृन्द, आखिर को थिए रजनीश ओशो? किन उनलाई मन्द विष खुवाएर मारियो? आजको यस श्रृंखलामा हामी उनै दार्शनिक रजनीश ओशोको बारेमा चर्चा गर्नेछौं। सेक्स गुरूका नामले प्रख्यात रजनीश ओशोको जन्म भारतको मध्य प्रदेशमा पर्ने कुचवाडा गाउँमा 11 डिसेम्बर 1931मा भएको थियो। उनको नाम रजनीश चन्द्रमोहन थियो। 1989 देखि ओशो कम्युन इन्टरनेशनलको बुद्ध सभाहलमा भेला भएका 10,000 सन्यासीहरूको भेलाले रजनीशलाई ओशोको नामले पुकार्न थालेका थिए। ओशोको अर्थ हुन्छ महासागर। साँच्ची नै ज्ञानको महासागर मानिने ओशोले विभिन्न विषयमा दिएका प्रवचनहरू लिपिबद्ध गरी 600 भन्दा बढी पुस्तक उनको नाममा प्रकाशित भइसकेका छन्, जुन पुस्तकहरू विश्वका 31 भन्दा बढी भाषामा छापिएका छन्। यिनै पुस्तक मार्फत धेरैले उनलाई चिनेका छन्। सानैदेखि स्वतन्त्र, निर्भीक, निडर स्वभावका ओशो वर्षाको भेल उर्लिरहेको खोलामा 100 फिट भन्दा माथिबाट हाम फालेर पौडी खेल्नु सामान्य मान्थे। युवा अवस्थामा आइपुग्दा उनको अलौकिक बुद्धिले गर्दा गाउँ सहरका पण्डित, पुरोहित, मुल्ला, पादरी, सन्त, महात्मासँग वाद विवाद गर्दा उनीहरूको अन्धविश्वासको भण्डाफोर गर्दथे। 21 मार्च 1953मा 21 वर्ष पुग्दा उनले सम्बोधि ज्ञान हासिल गरेका थिए, जुन बेला उनी जबलपुरको एक क्याम्पसमा दर्शनशास्त्रका विद्यार्थी थिए। सम्बोधि प्राप्त भए पनि पढाइलाई भने उनले चालू राखेका थिए। सन् 1957तिर सागर विश्वविद्यालयमा दर्शनशास्त्र विषयमा प्रथम श्रेणीमा प्रथम भएर एमएमा गोल्ड मेडल प्राप्त गरेका थिए। त्यसपछि सोही विश्वविद्यालयका विद्यार्थीहरूमाझ प्यारो बन्न पुगेका ओशोलाई त्यहाँका विद्यार्थीहरूले आचार्य रजनीश भनेर बोलाउँथे। 9 वर्षसम्म प्राध्यापक काम गरिरहेकै बेला उनले भारतका विभिन्न सहर घुमेर प्रवचन दिन थालिसकेका थिए। नयाँ विचारको साथ धारा प्रवाह रूपमा बोल्न सक्ने ओशोको सभामा 50-60 हजार मानिसहरूको भीड जम्मा हुन थालेको थियो। उनले त्यति बेला भारतभर आध्यात्मिक जागरणको लहर फैलाइरहेका थिए। उनको व्यक्तित्व र वाणीमा यस्तो जादु थियो जो कसैलाई त्यसको सुगन्धले लट्ठ पार्थ्यो, मानौ त्यो अलौकिक संसारबाट आएको थियो। सन् 1965मा ओशोले विश्वविद्यालयको काम छोडेर आफूले हासिल गरेको ज्ञानको भण्डारलाई अरूलाई पनि बाँड्नुपर्छ भन्ने उद्देश्यका साथ उनले नयाँ मान्छेलाई जन्म दिने प्रक्रियामा लाग्न थाले। ओशोका नयाँ मान्छेलाई जोरबा द बुद्ध भनिन्छ, जो यस्तो मान्छे हो जोरबा जस्तो भौतिक जीवनमा मात्र आनन्द मानेर बाँचिरहेका हुन्छन् अनि त्यही मान्छे गौतम बुद्ध जस्तो चुपचाप ध्यानमा बस्न पनि सफल होस्। अर्थात एउटा यस्तो मान्छे जो यो संसारको चरम भौतिक सुख शैल पनि हासिल गर्दै आध्यात्मिक संसारको पनि मजा लिन सक्षम होस्। अहिलेको संसारमा यस्ता खाले नयाँ विचार भएका मान्छे बिना यो संसारको कुनै भविष्य छैन। पूर्वी र पश्चिमी दर्शनको संगम, आध्यात्मिक र भौतिक विज्ञानको त्रिवेणीमा हिँड्न सक्ने मान्छे बनाउन चाहन्थे ओशो। भौतिक सुख सुविधा र छाडावादी संस्कृतिबाट वाक्क दिक्क भएर विरक्तिएका पश्चिमाहरू जो सही जीवनको रहस्य थाहा पाउन चाहन्थे, उनीहरू बिस्तारै ओशोको नजिक झुम्मिन थालेका थिए। ध्यानले नै मान्छेको जीवनमा सार्थक बाटो पाउँछ भन्ने ओशोले भारतको मनाली भन्ने स्थानमा एउटा भव्य शिविरको आयोजना गरी शिष्यहरूलाई दीक्षा दिएर नवसन्यास बनाउन आरम्भ गरेका थिए। त्यस यता लाखौं शिष्यहरू नयाँ सन्यास बन्ने क्रममा छन्। नवसन्यासको लागि ओशोले कुनै विशेष नियम बनाएका छैनन्। नियम बनायो भने मान्छे बन्धक हुन्छ। मान्छेलाई बन्धक बनाउनु हुँदैन। अन्य धर्म, विचार, दर्शनमा जस्तो सन्यासी भएपछि यो खानुहुन्छ, त्यो खानु हुँदैन, यो गर्नुहुन्छ, त्यो गर्नु हुँदैन, यो लगाउनुहुन्छ, त्यो लगाउनु हुँदैन भन्ने केही छैन ओशोको नवसन्यासीमा। बरु उनले ओशो सन्यासी बन्नेसँग एक मात्र शर्त राखे। त्यो शर्त थियो जसले दिनमा कम्तीमा 1 घण्टा ध्यान र सत्संग गर्नुपर्ने हुन्छ। जसले ध्यान सत्संग गर्छ उसलाई लवाई खुवाई बोलचालको बारेमा नियम बताइरहनै पर्दैन। ऊ आफूले आफैलाई नियममा बाँध्न थाल्दछ। त्यो नै सफल जीवन, समाज र संसारको लागि ठूलो उपलब्धि पनि हो भन्ने ओशोको मान्यता छ। सन् 1974मा ओशो आफ्ना हजारौं सन्यासीहरूको साथ पुनामा आएर श्री रजनीशम आश्रमको स्थापना गरे। पुना आउँदा ओशोको प्रभाव र क्षेत्र उनका यिनै क्रान्तिकारी विचारका कारण 1980 को एक साँझ भारतको एक कट्टरपन्थी हिन्दू समुदायको एक सदस्यबाट हत्याको प्रयास पनि भएको थियो। ओशोले लेखेका सम्भोग से समाधि तक भन्ने पुस्तक सर्वाधिक चर्चित र विवादास्पद पुस्तकको रूपमा लिइन्छ। यही पुस्तकका कारण उनलाई विभिन्न कट्टरपन्थी धर्म सम्प्रदायका कथित धर्मगुरूहरूले सेक्स फ्री गुरूको रूपमा चित्रण गरी बदनाम गर्ने कोसिस पनि नगरेका होइनन्। तर उनले त्यस पुस्तकमा सेक्सको बारेमा स्पष्ट भाषामा लामो व्याख्या गरेका छन् कि जीवनको प्रारम्भ बिन्दु जीवन सृष्टिको सुन्दर क्रियाकलापलाई हाम्रा कथित धर्मगुरूहरूले अनावश्यक रूपमा लुकाउने, रहस्यमय बनाउने हुँदा सेक्सले विकृत रूप लिन थालेको हो। यसलाई सहज प्राकृतिक रूपमा लिनुपर्छ भन्ने हुन्छ। अझ जीवनमा काम वासनालाई मात्र साथी बनाउने मान्छेहरूलाई ओशो सेक्सले भन्दा ध्यान र प्रेमले धेरै गुणा बढी आनन्द दिने ठोकुवा गर्छन् अनि सोही अनुरूप ध्यान र प्रेम गर्न आफ्नो सन्यासीहरूलाई जोड दिन्छन्। पुनः बसाईको क्रममा एक दिन अचानक ओशो बिरामी भएपछि सन् 1981मा मौन धारण गर्न थाले। चिकित्सकहरूको सल्लाह अनुसार ओशोलाई अमेरिका पुर्याइयो। अमेरिका पुगेपछि उनी बिरामबाट त छुटे, तर हजारौं अमेरिकी शिष्यहरूले उनलाई त्यहाँबाट फर्कन दिएनन्। बरु अमेरिकाको एउटा ओरेगन भन्ने बञ्जर स्थानमा 64,000 हेक्टर जमिन किनेर ओरेगन गाउँको निर्माण गरेका थिए, जहाँ 5,000 ओशो सन्यासीहरू मार्क्स र लेनिनले सोचेको जस्तो कम्युन बनाएर सद्गुरु ओशोको सानिध्यमा आनन्द र उत्सवमय वातावरणमा बसेका थिए। त्यो गाउँ नै पछि रजनीशपुरको नाममा दर्ता भई सानो सहरको रूप लिन थालेको थियो। यसरी कम्युनको एउटा सफल प्रयोग गर्दै पूर्वी आध्यात्मिकतावाद र पश्चिमको भौतिकवादलाई सँगै हिँडाउन सफल ओशोको ओरेगन सिटीमा त्यहाँका इसाई कट्टरवादीहरूको गिद्धे दृष्टि पर्न थालेको थियो। फलस्वरूप तिनै इसाई धर्मगुरूहरूको दबावमा आएर अमेरिकाको संघीय राज्य र स्थानीय सरकारले रजनीशपुरलाई हटाउने प्रयास पनि गरेका थिए। तर 1985मा अमेरिका सरकारले नै ओशोमाथि आप्रवासी नियम मिचेको भन्ने जस्ता 35वटा मनगढन्ते आरोप लगाएर बिना वारेन्ट गिरफ्तार गरी हिरासतमा राखेको थियो। हातमा हतकडी लगाएर एक जेलबाट अर्को जेलमा सार्दै शारीरिक र मानसिक यातना दिएका थिए। यतिले मात्र नपुगी अमेरिकी अधिकारीहरूले ओशोलाई जेलभित्रै थेलियम नामक मन्द विष दिएका थिए, जसको मन्द असर बिस्तारै बढ्दै जाँदा उनी शिथिल हुँदै गए। सुरुमा त ओशोको स्वर बिस्तारै बिग्रिँदै गयो। झण्डै 5 वर्षको समयमा त्यस विषले उनको शरीरमा नराम्रोसँग असर पुर्याएको थियो। अन्तत भारतको पुणेमा ओशोले सन् 1990 जनवरी 19मा समाधि लिए, अर्थात् देहत्याग गरे। 1985मा उनी अमेरिका छाडेर भारत फर्किएका थिए। तर तत्कालीन भारत सरकारले पनि उनलाई साथ नदिएपछि ओशो नेपाल पनि आएका थिए। तर अमेरिकी सरकारको दबावमा तत्कालीन पञ्चायती सरकारले उनलाई नेपाल छाड्न आग्रह गर्यो। उनलाई विश्वका 21वटा राष्ट्रमा प्रतिबन्ध लगाई मानवताको चरम खिल्ली उडाएको थियो तत्कालीन अमेरिकी सरकारले। विश्व भ्रमणमा निस्किएका ओशोलाई जताततै प्रतिबन्ध लगाउन थालेपछि उनी पुनाको आश्रममा बसेर देशी विदेशी कथित धर्मका ठेकेदार, पण्डित, पादरीहरूको काला करतूतको प्रवचनबाटै पर्दाफाश गर्न थालेका थिए। यसरी एउटा महान क्रान्तिकारी रहस्यदर्शी बुद्ध पुरुष ओशोलाई जडसूत्रवादी, अन्धविश्वासी, पाखण्डी धर्मगुरूहरूले अनेक हत्कण्डा अपनाएर बदनाम गर्न खोजेका थिए। ओशोको एउटै प्रयास थियो कि संसारमा दुःख छ, दुःखको कारण छ, त्यसको निवारण हो होशपूर्वक जिउन सिक्नु। त्यसको लागि ध्यान सशक्त माध्यम हो, जसले ध्यानको माध्यमबाट शरीर शुद्धि, भाव शुद्धि, विचार शुद्धि गर्न सक्छ। अनि जो व्यक्ति प्राकृतिक तरिकाले प्रकृतिसँग नजिक भएर बाँच्न सक्छ, ऊ सधैँ खुसी र सुखी बन्न सक्छ। यसरी संसारलाई सुखमय जीवन जिउने सूत्र दिने ओशोको समाधिमाथि ओशो सन्यासीहरूले स्वर्ण अक्षरमा यसरी लेखेका छन्, ओशो कहिल्यै जन्मेका थिएनन् र कहिले मर्दैनन् पनि। बरु 1931 डिसेम्बर 11 देखि 1990 जनवरी 19 सम्म यो संसारमा भ्रमण मात्र गरेका थिए। दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? के तपाईलाई रजनीश ओशोको बारेमा अन्य केही थाहा छ? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्।
नमस्कार।